यो सरकार घन्टी सरकार, बालेन सरकार, रवि सरकार, जे जे भए पनि हाम्रो नेपाल सरकार, यसले गर्नुपर्ने खास खास कामहरू सुरुवात गरिसकेको नै छ। तथापि राम्रा कामहरू राम्रा उद्देश्यका साथ गरिए तापनि केही चामलमा घुन पिसिएको जस्तै कसैलाई त्यो हल्का लाग्न सक्ला र कसैलाई यो चाहिँ वाद विवाद गर्ने विषय पनि बन्न सक्ला। सुकुम्बासीको सन्दर्भमा जति ठुलो उपलब्धि हासिल गर्न सफल भइसकेको छ यो सरकारले, त्यसमा थुप्रै खालका समस्याहरू, विधि विधानका कुराहरू, धैर्यताका कुराहरू, व्यवस्थित गर्नुपर्ने कुराहरूको सन्दर्भमा पनि विविध एङ्गलबाट चर्चा गरिएको नै छ, भएको नै छ। तथापि त्यो मेरो विषय त भएन। खैर, दुईजना व्यक्तिहरू जसले यसै कारण आत्महत्या गर्नु बाध्य भएको पाइन्छ समाचार अनुसार। तसर्थ यसप्रति निकै नै संवेदनशील भएर सोच्नु बाध्य भइएकै छ। हामीले गर्न सक्ने के नै हो र श्रद्धाञ्जली व्यक्त गर्नु बाहेक त्यो सरकारले गर्ला त्यसको सही छिनोफानो र त्यसको सही अध्ययन अनुसन्धान। जे भए पनि हामी शिक्षासँग सम्बन्धित मान्छे भएको भएर हामी शिक्षाकै बारेमा बोलौँ भन्ने लाग्छ। यो सरकारले यो शैक्षिक सत्र 2083 को सुरुवातमै शिक्षामा पनि निकै ठुलो एउटा चाहिँ डोजर चलायो, मानसिक डोजर चलायो। यसले धेरै व्यक्तिहरूलाई, यससँग सम्बन्धित व्यक्तिहरूमा निकै एउटा केओसको सिर्जना गरेको छ, गर्यो। र अझै पनि त्यो पर्फेक्टली म्यानेज भएको अझै पनि पाइँदैन, जुन कुरा राम्रो होइन। हुनु चाहिँ के पर्थ्यो जस्तो लाग्छ भने यो स्थायी सरकार, जो चाहिँ युवाहरूको सरकार, जो पढे लेखेको विद्वानहरूको सरकार, यसले लगानी मैत्री सरकार र वैदेशिक लगानीहरू र यो डिजिटल सरकारले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि थुप्रै आशा उमङ्गका कुराहरू बाहर ल्याएर आउन पर्थ्यो भन्ने मलाई लाग्छ। र 1 महिना, 2 महिना, 3 महिना, 5 महिना, 1 वर्षको लागि चल्ने सरकार होइन यो। पाँचौँ वर्ष निरन्तर चल्ने सरकार हो र राम्रो काम गरेको हकमा अर्को 2 कार्यकाल भनेको 15औँ वर्ष अथवा एक सत्र सरकार चाहिँ गरे तापनि कसैलाई आपत्ति थिएन र गर्नु पनि पर्थ्यो। स्थायी सरकार नभएकै कारणले, यो खालको चाहिँ नि जनमत नपाएकै कारणले कुनै पनि पोलिटिकल पार्टीले आफूले भनेअनुसारको काम गर्न सकेको थिएन। र अहिले यो संयोग मिलेको छ जसमा नेपाल सरकारले चाहेको अनुसार चाहिँ काम गर्न सकेको छ, सक्नेवाला छ। र शिक्षाको सन्दर्भमा भन्नुपर्ने के हो भने जसरी निजी विद्यालयहरूलाई, कलेजहरूलाई यसले निकै नै एउटा सौतेनी व्यवहार गरेको जस्तै गरिकन एउटा चाहिँ प्रोपागान्डा, यो चाहिँ खासमा यो कन्टेन्ट क्रिएटरहरूले प्रोपागान्डा क्रिएट गर्ने एउटा वातावरण, एउटा सानो एउटा क्लु दियो नेपाल सरकारले। खैर, उसको आशय त्यो थिएन, उसको चाहिँ त्यो खालको नीति पनि थिएन, छैन पनि, उसले क्लियरिफिकेसन गरेको छ पछिल्लो हकमा। तर केही कन्टेन्ट क्रिएटरहरूलाई, केही समाजमा यस्ता चाहिँ दूषित पात्रहरूलाई चाहिँ कन्टेन्ट क्रिएट गरेर प्रोपागान्डा एउटा सिर्जना गर्ने एउटा वातावरण बन्यो। त्यसो नभइकन नेपाल सरकारले गर्नु पर्थ्यो के भन्दाखेरि नेपालमा भएको यो विविधता, जैविक विविधता, यो कल्चरल, यो चाहिँ सांस्कृतिक विविधता, यो भौगोलिक विविधता, थुप्रै खालको संस्कार, थुप्रै खालको खानेकुराहरू, सबै बायोलोजीको कुराहरू, क्लाइमेटको कुराहरू, अनेक अनेक चिजहरू चाहिँ नेपालमै एउटा सानो क्षेत्रमा, भूगोलमा यो सानो भए तापनि आफैमा यो विश्व अटेको यो नेपाल, यसलाई चाहिँ एउटा अध्ययनको, शिक्षाको हब बनाइनु पर्थ्यो। हब बनाउन यो लक्ष्य घोषणा गरिनु पर्थ्यो। खैर, सरी, यसलाई चाहिँ बनाउनको लागि आजको आज चुट्कीको भरमा सकिँदैन। यसमा चाहिँ निजी लगानीकर्ताहरूलाई उत्साहित गराउनु पर्थ्यो। नेपाल सरकारले त्यही खालको अध्ययन गरेर त्यही खालको लगानीहरू थप गर्नु पर्थ्यो, जसले वैदेशिक लगानी समेत भित्राउन सफल होस् अथवा निजी लगानीकर्तालाई अझै उत्साहित बनाउँदै यसमा थप लगानी गर्ने वातावरण बनाउनु पर्थ्यो। अहिलेसम्म 6 खरबभन्दा बढी निजी लगानीकर्ताहरूले कम्पनीमा दर्ता भइकन नेपाल सरकारलाई ट्याक्स तिरिकन आफ्नो क्वालिटी मेन्टेन गरिकन शैक्षिक गुणस्तरलाई चाहिँ वृद्धि गर्ने क्रममा नेपालमा ठुलो योगदान गरेको कुरालाई यसलाई उच्च सम्मानका साथ हातेमालो गर्दै थप लगानी गर्नको लागि हौसाउनु पर्थ्यो। यसले गर्दा के हुन्थ्यो त भन्दाखेरि नेपालको जति पनि विद्यार्थीहरू विदेश पढ्न जाने वातावरण छ, नेपाली विद्यार्थीहरू जति पनि विदेश जाने एउटा चाहिँ एउटा चलन ट्रेन्ड चलेको छ, त्यसलाई चाहिँ रोक्ने वातावरणतिर रोक्नेतिर लाग्नु पर्थ्यो, ताकि न कि यसले चाहिँ नि निजी लगानीकर्तालाई चाहिँ निराश बनाउने, थप चाहिँ नि पेनिक बनाउने, थप यसले चाहिँ कन्फ्युजन क्रिएट गर्ने खालको चाहिँ होइन। मेरो मतलब विदेशीहरू नेपालमा आउन निकै सहज छ। नेपालमा बसेर अध्ययन गर्नको लागि उनीहरूको लागि ठुलो मौका हो, यो ठुलो चाहिँ नि अवसर सिर्जना गरिनु पर्थ्यो। किनभनेदेखि उनीहरूको थोरै रकमले पनि नेपालमा धेरै समय बस्न सकिन्छ। नेपाल उनीहरूको लागि धेरै सस्तो ठाउँ हुन सक्थ्यो, उचित गन्तव्य हुन सक्थ्यो। विविध खालको अध्ययन गर्नको लागि उनीहरूको लागि राम्रो अपर्च्युनिटी हुन सक्थ्यो। उनीहरूको एक खालको मात्र क्लाइमेट भएको ठाउँमा, एक खालको मात्र जियोग्राफी भएको ठाउँमा, एक खालको मात्र समुदाय भएको ठाउँमा, यो डिफ्रेन्ट खालको समुदाय, डिफ्रेन्ट खालको कल्चर भएको ठाउँमा आएर उनीहरू विविधताको अध्ययन गर्न पाउने राम्रो एडुकेसन हब बनाइनु पर्थ्यो नेपाललाई। र त्यसप्रति सुरुमै नेपाल सरकारले लक्ष्य स्पष्ट गरिकन एउटा चाहिँ हौसला प्रदान गरिनु पर्थ्यो। तर विडम्बना, नेपालमा चाहिँ पुरानै चलन एउटा चाहिँ घोषणा टुप्पोबाट घोषणा गरियो र जसले गर्दाखेरि वैशाख महिना लगभग लगभग यसै उसै गरिकन एक महिना थप अर्को चाहिँ नि यत्तिकै गइ नै गयो। यो चाहिँ जाने बेला नै भइहाल्यो। चैतको 14-15 गतेसम्ममा परीक्षा सकाएर बसेका नानी बाबुहरू त झन् 2 महिना जस्तो त्यसै पनि यो चाहिँ नि यताउता हुने अवस्था रह्यो, जसको कारणले मैले अगाडिको भिडियोमा भनेको जस्तै यो चाहिँ नि विभिन्न खालको साइकोलोजिकल इम्प्याक्ट, यो चाहिँ डिजिटल इम्प्याक्ट अथवा भन्दाखेरि अहिलेको चलन अनुसार अटिजमको कुराहरू पनि हामीले फेस गर्नुपर्ने अवस्थाहरू आउन बेला भएको छ। समाजमा थुप्रै खालको विकृतिहरू, अवस्था अलिकति झन् पहिलाको भन्दा अझै केओस भएको अवस्थाहरू, थप चाहिँ नि अन्धाधुन्दा भएको अवस्थाहरू देखिन्छ। व्यापारीहरू त्यही खालको चाहिँ कन्फ्युजनमा देख्दछु। अब सुकुम्बासी जस्ता चाहिँ हुकुमबासी जस्ता मान्छेहरूको त होइन, त्यो खालको चाहिँ अवस्था धेरै चर्चामा छँदैछ, त्यसमा नबोलिहालौँ धेरै। अतः विदेशी लगानी यहाँ चाहिँ नि भित्राउने र विदेशी कलेजहरूलाई लगानीहरूलाई भित्राउने र यसलाई चाहिँ नेपालको यो निजी क्षेत्रलाई अझ थप राम्रो बनाउनेतर्फ लाग्नु पर्थ्यो। नेपाल सरकार त्यसो गर्नको साटो फरक तरिकाले हिँड्यो। तथापि यसलाई चाहिँ सही बेलामा सद्बुद्धि आउनेछ र यसलाई चाहिँ ट्र्याकमा छिटोभन्दा छिटो नेपाल सरकारले लिन सक्नेछ भन्ने कुरामा म आशावादी हुँदै म यति बोलेँ। धन्यवाद, नमस्ते।